संघीय संसदको बैठक वैशाख 12 मा बोलाउने सरकारको निर्णय, आन्दोलन फिर्ता लिन शिक्षकलाई आग्रह। 5% पनि जनमत नभएकाले सत्ता हत्याउन खोजेको भन्दै प्रधानमन्त्री ओलीको आशंका। सरकार परिवर्तन गर्न कंग्रेसभित्रै कुराकानी चलिरहेको माओवादी अध्यक्ष दाहालको दावी। कंग्रेस एमाले नेतृत्वकै सरकारबाट जनतामा सुविधाको व्यवस्था गर्नुपर्नेमा कंग्रेस महामन्त्री थापाको जोड। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनीलाई हराउँदै पोखरा पुग्यो प्ले अफमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 3 गते बुधबार, वैशाख कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2025 अप्रेल महिनाको 16 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सरकारले वैशाख 12 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे संसद बैठक बोलाउन राष्ट्रपति पौडेललाई सिफारिस गर्ने निर्णय गरेको शिक्षा मन्त्री विद्यादेवी भट्टराईले जानकारी दिइन्। संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतका प्रयोजनका लागि भन्दै संघीय संसदको अधिवेशन आह्वान गरिएको उनले बताएकी छन्। सरकारको तर्फबाट सो विधेयक पारित गर्न आवश्यक समन्वय र सहजीकरण गरिने उनको भनाइ छ। उनले नेपाल शिक्षक महासंघले उठाएका मागहरूको यथोचित सम्बोधन गरिने समेत बताएकी छन्। उनले आन्दोलनरत शिक्षकहरूसँग निरन्तर संवाद गरिरहेको र मागका विषयमा सरकार संवेदनशील र गम्भीर रहेको बताइन्। कक्षा 12 को राष्ट्रिय परीक्षा नजिकिएकाले प्रदर्शनका कार्यक्रम स्थगित गरी घर फर्किन समेत सरकारले अपिल गरेको छ। सत्ता गठबन्धनभित्र संशय उब्जिने बोली व्यवहार सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल कंग्रेस सभापति शेरबहादुर देउवासँग मंगलबार बिहान छलफल गरेका छन्। बालुवाटारमा करिब 1 घण्टा दुई नेताबीच भएको छलफलमा गठबन्धनको आयु तथा साझेदारी अनुरूप कार्यशैली नभइरहेको भनी आएका टिप्पणीबीच कुराकानी भएको हो। प्रधानमन्त्री निकट स्रोतका अनुसार गठबन्धनको औचित्य र अवधिलाई लिएर दुई शीर्ष नेताबीच कुनै पनि किसिमको अन्यल छैन। उच्चस्तरीय राजनैतिक संयन्त्रभित्रकै केही सदस्यले कंग्रेस एमाले गठबन्धनबारे आलोचनात्मक टिप्पणी गरिरहेको सन्दर्भमा ओली र देउवाले आपसी समझदारी बढाउन छलफल गरेका हुन्। संयन्त्रको बैठक केही दिनभित्रमै डाक्न त्यसको संयोजन समितिलाई आग्रह गरिने नेताहरूले बताएका छन्। हाल कंग्रेस उपसभापति पूर्णबहादुर खड्का संयन्त्रको संयोजक छन्। नयाँ वर्षसँगै नयाँ सरकार आउन सक्ने भन्दै प्रतिपक्षी दल नेता पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएसँगै एमाले र कंग्रेस वृत्तमा समेत विभिन्न कोणबाट विमर्श भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5% पनि जनमत नभएकाहरूले लोकतान्त्रिक व्यवस्था परिवर्तन गरी सत्ता हत्याउन खोजेको बताएका छन्। काठमाडौँमा मंगलबार आयोजना भएको दक्षिण एसियाली किसान फेडरेसनको दोस्रो सम्मेलनको समापन कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले उक्त धारणा व्यक्त गरेका हुन्। मुलुकमा प्रतिगमन ल्याउनका लागि त्यस्ता क्रियाकलाप भएको बताउँदै त्यसका लागि मुलुकमा अराजकता ल्याउन खोजिएको ओलीको भनाइ छ। ओलीले सरकार र व्यवस्था नै त्यो 5% को बलमा परिवर्तन गर्न खोजेको बताएका हुन्। त्यस्ता सङ्केत नेपालमा देखा परेको उल्लेख गर्दै ओलीले अराजकता त्यसैको आडमा ल्याइएको बताएका छन्। समाजमा रहेको असन्तुष्टिलाई त्यस्ता तत्त्वहरूले बढावा दिएको ओलीको भनाइ छ। समाज नै असन्तुष्टि प्रधान रहेको बताउँदै ओलीले सकारात्मक ढङ्ग र सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेकोमा जोड दिएका थिए। आन्दोलनरत शिक्षकहरूले कक्षा 12 को परीक्षालाई बहिष्कार गर्ने, नयाँ भर्ना रोक्ने भएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा काठमाडौँको बेजोली बजारमा 13 दिनदेखि सडक आन्दोलनमा उत्रिएका शिक्षकहरूले सरकारले मागको सुनवाई नगरेसम्म कक्षा 12 को परीक्षालाई बहिष्कार गर्ने निर्णय गरेका हुन्। पूर्व घोषणा अनुसार वैशाख महिनाको 11 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। यता विद्यालयहरूको नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ। महासंघका महासचिव तुलाबहादुर थापाले माग पूरा नगरेसम्म कक्षा 12 को परीक्षामा कुनै शिक्षक कर्मचारी सहभागी नहुने निर्णय गरेको जनाएका छन्। यसरी महासंघले परीक्षा बहिष्कार गरेको र नयाँ भर्ना लिन रोक्ने निर्णय गरेको उनले बताएका छन्। महासचिव थापाका अनुसार सिटिभिटीले सञ्चालन गरिरहेको परीक्षा पनि रोक्न आह्वान गरिनेछ। उनले सिटिभिटीले परीक्षा सञ्चालन गरिरहेको भन्ने सुनिएकाले यसबारे विज्ञप्ति निकालेर रोक्न लगाउने जनाएका छन्। यता शिक्षकहरूको आन्दोलन अझ सशक्त हुँदै गएको छ। शिक्षक महासंघले शैक्षिक हडताल समेत घोषणा गरेको छ। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै महासंघले वैशाख 1 गते नयाँ वर्षमा पनि आन्दोलनलाई निरन्तरता दिएको छ। नयाँ वर्ष 2082 को पहिलो दिन शिक्षकहरू सडकमा उत्रिएका थिए। उनीहरूले सडकमा नै नयाँ वर्ष शुभकामना आदान प्रदान समेत गरेका थिए। उनीहरूको आन्दोलन भने शान्तिपूर्ण देखिन्छ। गीत गाउँदै नाच्दै उनीहरूले आन्दोलन गरिरहेका हुन्छन्। शिक्षक महासंघले संसदको बर्खे अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान राखेका छन्। आफ्ना नयाँ कुनै माग नरहेकाले विद्यालय शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्कने भन्दै उनीहरूले शैक्षिक हडताल समेत गरेका छन्, जसका कारण वैशाख 2 गतेबाट सुरु भएको नयाँ शैक्षिक सत्र समेत प्रभावित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनबारे सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूसँग छलफल चलिरहेको दावी गरेका छन्। नवलपरासी पूर्वको कावासोतीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सरकारको गतिविधिबाट कंग्रेस नेताहरू सन्तुष्ट नभएकाले छिट्टै सरकार परिवर्तन हुने संकेत आफूले पाएको बताएका छन्। अनौपचारिक भेटमा कंग्रेस नेताहरूले सरकार परिवर्तनको कुरा गर्ने गरेको उनको भनाइ छ। यसैबीच अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले दुई छिमेकी राष्ट्र भारत र चीनसँग राम्रो र सन्तुलित सम्बन्ध विस्तार गरेको भन्दै केही ऐतिहासिक निर्णय पनि भएको बताएका छन्। मंगलबार हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासोतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले आफू नेतृत्वको सरकार हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनता र जनताको पक्षमा धेरै काम गरिरहेको बताएका थिए। उनले संयुक्त राष्ट्रसङ्घ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्मेलन लगायतका मञ्चमा आफूले बलियो उपस्थिति समेत जनाएको प्रचण्डको भनाइ छ। राम्रो काम गर्दा गर्दै बिचौलियाले आफू नेतृत्वको सरकार ढालेको उनको भनाइ छ। उनले एकजुट भएर अघि बढ्दा देशबाट भ्रष्टाचार निर्मूल पार्न सकिने समेत बताएका छन्। सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर्व्यवस्थापिका संघ आइपियुमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त भएको बताएका छन्। मंगलबार सिंहदरबारमा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपियुको 150औं महासभाबाट नेतृत्व लिएका सोभिता गौतम र डाक्टर अञ्जना साक्यको स्वागत सम्मान तथा संसदीय मामिला पत्रकार संघको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यो उपलब्धिलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। गत वर्षको चैत्र 20 गते सभामुख घिमिरे सहितको 9 सदस्य टोली अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभामा भाग लिन उज्बेकिस्तान गएको थियो। उनले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा नेपाल पुगेको बताएका छन्। सर्वोच्च अदालतले सुप्रिम सहकारीको ठगी मुद्दाको सबै फाइल तथा कागजात स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश दिएको छ। उच्च अदालतको बुटौल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि 31 चैत्र गत आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन पठाउन उच्च अदालतको बुटौल इजलासलाई आदेश दिएको थियो। त्यही आदेशमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीलाई सुप्रिम सहकारीको ठगी मुद्दाको सबै कागजात मिसिल डिजिटलाइज गरी अपलोड गर्न आदेश दिएको हो। मुद्दाको पूर्वपक्षका क्रममा थुनामा रहेका व्यक्तिले निवेदन दिएमा माथिल्लो तहको अदालतबाट मुद्दा विचाराधीन रहेको जिल्ला अदालतबाट मुद्दाको सकल फाइल नै मगाउने अभ्यास छ, जसका कारण जिल्ला अदालतमा रहेको मूल मुद्दाको सुनवाई नै प्रभावित हुने गरेको थियो। यसपटक सर्वोच्च अदालतले सबै फाइल स्क्यान गरी सफ्टवेयरमा अपलोड गर्नु भनी आदेश गरेको हो। यसले एकातिर अदालती कागजात पत्राचारका क्रममा समयको बचत हुनेछ भने अर्कोतर्फ सकल फाइल जिल्ला अदालतमा रहने भएकाले मूल मुद्दा सुनवाई पनि प्रभावित हुने छैन। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले मुद्दाका कागजातहरूलाई डिजिटलाइज गर्ने काम रणनीतिमै रहेको उल्लेख गर्दै यसअघि पनि यस प्रकृतिको आदेश भइरहेको बताएका छन्। यसैबीच सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटौल इजलासको नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले छविलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले गत साता रवि लामिछाने र छविलाल जोशीलाई थुनामा पठाउन आदेश गरेको थियो। बुटौलको सुप्रिम सहकारी ठगी प्रकरणका आरोपित एवं पूर्व डीआईजी जोशीले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले प्रतिवेदन मगाउन आदेश जारी गरेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परे यता जोशी थुनामै छन्। जिल्ला अदालत रूपन्देहीले उनलाई थुनामा पठाउनु पर्ने भनी गरेको आदेशलाई उच्च अदालतको बुटौल इजलासले पनि सदर गरेको हो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेस र एमालेकै गठबन्धनबाट जनतामा डेलिभरी दिनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित पार्टीगत बौद्धिक पेसाकर्मीको कार्यक्रममा थापाले सरकारलाई सफल बनाउन आफूले जोखिम उठाउन खोजे पनि नेतृत्वमा उत्साह र गति नदेखिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। परिवर्तन चाहने मानिसको अपेक्षाको गति सरकारले लिन नसकेको उनको दावी छ। थापाले अध्यादेशको विषयमा पनि बचाउ गरेका छन्। उनले जनतामा देखेको निराशा चिर्न कंग्रेस नेतृत्व लाग्नुपर्नेमा जोड दिए। यसैबीच महामन्त्री थापाले सरकारमा गएकाले राम्रो पर्फर्मेन्स दिन नसकेको दावी समेत गरेका छन्। उनले कार्यकर्ताले पार्टी नेतृत्व र सरकारमा गएका मन्त्रीसँग असन्तुष्टि भइरहेको बताएका हुन्। उनले नेतृत्वको शैलीको कारण जनताको अवस्था नबदलिएको समेत दावी गरेका छन्। उनले अहिले राजनैतिक परिवर्तन वा सरकार परिवर्तन गर्ने खेलमा कंग्रेस नभएकोले गर्दै सरकारले डेलिभरी दिनुपर्छ भन्नेमा केन्द्रित रहेको धारणा व्यक्त गरेका छन्। उनले अर्को गठबन्धन बनेर कुनै नयाँ उपलब्धि नहुने भएकाले जनताका असन्तुष्टि समाधानमा सबै लाग्नुपर्ने स्पष्ट पारेका छन्। नेपाली कंग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। आगामी 17 वैशाखमा दिनको 1 बजेका लागि नेपाली कंग्रेसले कार्यसमिति बैठक बोलाएको हो। पछिल्लो राजनैतिक अवस्था, सरकारको समीक्षा, दिएको समयमा पनि महाधिवेशन गर्न नसकेका भ्रातृ संस्थाहरूको विषयमा निर्णय लगायतका एजेन्डामा बैठकमा छलफल हुने बताइएको छ। नेकपा एमालेसँग सत्ता गठबन्धन गरेको कंग्रेसभित्रै पछिल्लो समय सरकारको प्रभावकारिताको विषयमा गुनासो बढ्न थालेको छ। कंग्रेसका शीर्ष नेताहरूले नै प्रधानमन्त्री केपी शर्मा ओली तथा मन्त्रीहरूको कार्यशैलीको आलोचना गरिरहेका छन्। ललितपुरको सानेपास्थित बीपी स्मृति भवनमा केन्द्रीय कार्यसमितिको बैठक बोलाइएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जनाएका छन्। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थिति रहनेछ। त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिको जिम्मेवारी पाएका प्राध्यापक डाक्टर खड्ग केसीले संस्थाको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार त्रिवीमा पदभार ग्रहण गर्दै उनले संयोगले आफूले जिम्मेवारी पाएको भन्दै त्रिवीको नियमभन्दा बाहिर गएर कुनै पनि काम नगर्ने बताएका छन्। विश्वविद्यालयमा आउने समस्या संवादबाटै समाधान गर्ने पनि उनले जनाएका छन्। यसअघि प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी शर्मा ओलीले उनलाई निमित्त उपकुलपतिको जिम्मेवारी दिएका थिए। प्राध्यापक डाक्टर केशरजङ बरालले 15 चैत्रमा उपकुलपतिबाट राजीनामा दिएका थिए। उनको राजीनामा 28 चैत्रमा स्वीकृत भएको थियो। बरालको राजीनामा स्वीकृत भएपछि त्रिवी उपकुलपति विहीन भएको थियो। 4 वर्ष कार्यकालमा बरालले 13 महिनामै राजीनामा दिएका थिए। त्रिवीले निमित्त उपकुलपति पाए पनि अब उपकुलपति नियुक्तिको प्रक्रिया भने अगाडि बढ्नेछ। त्रिवीका 3 महिनासम्म शिक्षा अध्यक्षलाई 3 महिनाको जिम्मेवारी दिन सक्ने प्रावधान छ। यसैबीच त्रिभुवन विश्वविद्यालयको शिक्षा अध्यक्षको जिम्मेवारी मानविक तथा सामाजिक शास्त्र संकायका डिन प्राध्यापक डाक्टर द्विनन्द ढकाललाई दिएको छ। शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीलाई निमित्त उपकुलपतिको जिम्मेवारी दिएपछि ढकाललाई शिक्षा अध्यक्षको जिम्मेवारी दिएको हो। केसीले पदभार ग्रहण गरेपछि ढकाललाई शिक्षा अध्यक्षको जिम्मेवारी दिएको हो। पर्साको वीरगञ्जमा धार्मिक सद्भाव भड्काएको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्रका अनुसार छतमा बसेर ढुङ्गा हान्ने, मोटरसाइकलमा तोडफोड गर्ने कार्यमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरू धार्मिक हिंसा भड्काउने गरी उत्रिएका थिए। जिल्ला प्रहरी कार्यालय अगाडि धरनामा बसेकाहरू झडपमा उत्रिएपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। गत शनिबार वीरगञ्जमा शोभायात्राका क्रममा दुई धार्मिक समुदायबीच झडप भएको थियो। झडपपछि अवस्था तनावग्रस्त हुँदा त्यहाँ प्रशासनले कर्फ्यू समेत लगाएको थियो। काठमाडौँको टोखाबाट बरामद करिब 25 करोड रुपियाँ बराबरका विदेशी मुद्रा तस्करीमा 2 जना विरुद्ध अभियोग पत्र दायर भएको छ। राजस्व अनुसन्धान विभागले ट्रकका चालक समेत रहेका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका फुच्चे भनिने कुसाङ लामा र नारायण पौडेललाई मुख्य अभियुक्त बनाई अभियोग पत्र दायर गरेको हो। मंगलबार जिल्ला अदालत काठमाडौँमा उनीहरू विरुद्ध विदेशी विनिमय ऐन अन्तर्गत मुद्दा दर्ता गराई 25,34,78,842 रुपियाँ बिगो दावी गरिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। युरो र डलर बरामद भए लगत्तै पौडेल भने सम्पर्कविहीन छन्। पौडेल विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। ट्रकको फल्स बटममा लुकाएर स्थल नाका हुँदै रसुवागढीबाट चीनको केरुङतर्फ तस्करी गर्न लागि 13,75,150 युरो र 3,20,850 अमेरिकी डलरसहित चैत्र 4 मा कुसाङ लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। बरामद विदेशी मुद्रा र ना 7 ख 1652 नम्बरको ट्रकसहित लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको थियो। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। मंगलबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य घटाइएको नेपाल ओइल निगमले जनाएको छ। निगमका अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा 3-3 रुपियाँ घटाइएको हो। यो सँगै काठमाडौँ, पोखरा र नेपालमा पेट्रोलको 160 र मट्टीतेलको 146 रुपियाँ पर्नेछ।
Pokhara Thunders Nepal super league NSL 2025 को प्लेअफमा पुग्ने तेस्रो टिम बनेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा मंगलबार भएको आफ्नो अन्तिम लिग खेलमा बुटवल लुम्बिनीलाई 2-0 पराजित गर्दै पोखरा प्लेअफमा पुगेको हो। पोखरालाई जित दिलाउन आयुष घलान र बीएससी बिलिमाले गोल गरेका हुन्। दुवै टिम लिगको अन्तिम खेल थियो। पोखरालाई प्लेअफ पुग्न जित आवश्यक थियो भने यसअघि नै बाहिरिसकेको बुटवल कम्तीमा एक जित निकाल्न चाहन्थ्यो, तर पोखराले राम्रो प्रदर्शन गर्दै खेलको नतिजा आफ्नो पक्षमा पारेको हो। पोखराको जितपछि झापा एफसी अन्तिम खेलबाट अघि नै प्लेअफ होडबाट बाहिरिएको छ। यस्तै 6 खेल नै खेलिसकेको काठमाडौँ रेन्जर्सले भने अब प्लेअफ पुग्नका लागि चितवन र धनगढी बीच हुने अन्तिम खेलको नतिजा कोर्नुपर्नेछ। चितवन र धनगढी बीच लिगकै अन्तिम खेल बिहिबार हुनेछ। चितवनका लागि पनि प्लेअफ पुग्न उक्त खेल जित्नै पर्ने अवस्था बनेको छ। पोखराले अब एलिमिनेटर खेल खेल्नेछ। फितलो ब्याटिङका बावजुद बलिङ मार्फत शानदार कमब्याक गर्दै पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा कीर्तिमानी जित हासिल गरेको छ। मंगलबार भएको खेलमा कोलकाता विरुद्ध 111 रनको योगफल डिफेन्ड गर्दै पन्जाब 16 रनले विजय हुँदै चौथो जित पनि दर्ता गरेको छ। यो आइपिएल इतिहासमा डिफेन्ड भएको सबैभन्दा कम योगफल हो। 112 रनको लक्ष्य पछ्याएको कोलकाता 15.1 ओभरमा 95 रनमा अल आउट भएको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पन्जाबले 15.3 ओभरमा अल आउट हुँदै 111 रन बनाएको थियो। यससँगै 6 खेलमा 8 अङ्क जोडेको पन्जाब अङ्क तालिकामा चौथो स्थानमा उक्लिएको छ भने 7 खेलमा 6 अङ्क मात्र भएको कोलकाता छैटौं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।